Thank you दाई। हेलो नमस्ते। के के छर्या हो गाँठे यो? हाम्रो उतातिर बिस्कुन सुकायो भन्थे, त्यस्तै पो छ त यो त। आमामामा लाइट घुमेको हेर नि यहाँ फेरि। यो लाइट घुमे होइन, दिराम घुमेको। गुड इभिनिङ, नमस्ते, सलाम वालेकुम। हेलो दुबई, सबै दुबई, राजेश दाई र भाउजू दुबई, निखिलजी र सञ्चिताजी दुबई, धुर्मुस र सुन्तली दुबई, दीपक र दिपा दुबई, जितु नेपाल एक्लै। खैर केही छैन, यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अबको कार्यक्रम केही रमाइलोको साथमा अगाडि बढाउने प्रण गर्न चाहन्छु। 9 नेफ्टा अवार्ड भव्यताका साथ दुबईमा सम्पन्न हुँदैछ। भर्खरै दिनेश दाई, मेरो आदरणीय गुरुले मलाई स्वागत गर्नुभयो। Thank you very much दाई। दाईलाई पनि फुर्सदै छैन आजभोलि, यति बिजी हुनुहुन्छ बिचरा। हप्ताको एकचोटि त एयरपोर्टमा शत्रुघ्न सिन्हा लिन जानुपर्छ। अस्ति हामी हिजो फ्लाइटमा आउँदाखेरि धुर्मुसले दाईलाई सोध्नुभयो, दाई अब एलजी अवार्ड कहिले हुन्छ भनेको नि दाईले, खोइ अब त्यो शत्रुघ्न सिन्हाले कहिले किताब लेख्छ त्यसपछि हुन्छ। मेरो पालामा पनि टिभी फुटाउँछन् कि भने मलाई त यताबाट जा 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 जा, यस्तै ठिकै छ, केही छैन। छक्का पन्जा कति दिन चलिरहेछ दुबईमा थाहा होला नि, 37 दिन। इङ्ग्लिसमा नि भनौँ, पढे लेखा मान्छे हो, 37 डेज भन्छ होइन। 37औँ दिनमा छक्का पन्जा दुबईमा चलिरहेको छ। यो सबै हाम्रो लागि खुसीको कुरा हो। त्यही छक्का पन्जाको सरस्वतीको तर्फबाट नमस्ते, अहम नमस्ते करवसी। धेरै धेरै धन्यवाद। बत्ती गयो क्या हो, हाम्रो उता जान छोडे यता जान थाले जस्तो छ। ल स्ट्यान्ड पनि त ल्याएको छ नि गाँठे, यसको नि त उपयोग गर्नु पर्यो नि। त्यता बसौँ भने मेरो टाउकै देखिँदैन, यही त घटाउनु पर्यो। हो अब फेरि धेरै घटो। भर्खर तपाईँहरूले हेर्नुभयो नृत्य, सबै कलाकार चिनेकै हुनुहुन्थ्यो, तैपनि म नाम भन्न चाहन्छु। शङ्कर विशी, नम्रता सापकोटा र जेसिका कार्की हुनुहुन्थ्यो र यो कोरियोग्राफ गर्नुभएको थियो शङ्कर विशीजीले। आमामामा फोटो त पुरै छ त। ठिक छ, धन्यवाद, केही छैन। सबैलाई सन्चै हुनुहुन्छ? ठिक छ नि, केही बिग्रिया छैन नि? अलि रात छिपेला भन्ने डर छ, त्यति हो, अरू केही टेन्सन लिनु पर्दैन। म चाँडो चाँडो कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब अगाडि बढाउन चाहन्छु। फेरि पनि सबैजना अगाडि बसिरहनु भएको छ, बडो रमाइलो भइरहेको छ। अगाडि मैले भुवन दिदी, त्यसै गरी बसु दिदी, चैतन्य दिदीलाई देखिरहेको छु। हजुर त तिजको प्रोग्राममा जस्तो रातामै भएर पो आउनुभएको छ। लुगा फरक छ, ठिकै छ, तपाईँहरूले बुद्धि पुर्याउनु भयो। अरू आधी आधी लुगा लाउनु त जाडोले कठ्याङ्ग्रेर यहाँ कस्तो भएको छ बिचरा, लुगाको बिचल्नी परिरहेछ आज, जाडो थेग्नै सकिरहेको छैन। मैलाई त जाडो भइरहेछ, आधी लाउनेलाई त के हालत होला। यो अवार्डको लुगाले फेरि भुइँ बढार्दै जाँदो रहेछ। मलाई एउटा साह्रै चित्त दुखाइ छ, विशेष गरी मेरा अति आदरणीय हिरोनी दिदीहरू बहिनीहरूको लागि। यो एमआरपी भन्ने पासपोर्टले साह्रै ठुलो अन्याय गरेको छ। नायिका भनिसकेपछि श्रृङ्गार नभई हुँदै हुँदैन, श्रृङ्गार गर्नै पर्छ। त्यहाँमाथि नारी श्रृङ्गारताका फुलबारी, सबैले मेकअप गर्नुपर्छ, मेकअप नगरी हुँदैन। आज पनि कति समय मेकअप गर्न लाग्यो। अनि त्यो एमआरपीमा फोटो राख्ने बेला चाहिँ गाजल पनि लाउन नपाउनु। फरेस्ट मिनिस्टरी भन्छ कि के भन्छ, यो परराष्ट्र मन्त्रालयमा मेरो साह्रै ठुलो गुनासो छ। हाम्रो एटलिस्ट हिरोइन दिदीबहिनीहरूको चाहिँ मेकअप गरेकै फोटो हुनु पर्यो, विदेश जाँदाखेरि इमिग्रेसनमा गाह्रो पर्दछ। अस्ति कोरिया जाँदाखेरि मैसँगै छु, अब ट्याक्क प्लेन ल्यान्ड हुन्छ, हाम्रो हिरोइन दिदीबहिनीहरू चट्ट, गायिकाहरू चट्ट, प्लेन ल्यान्ड हुने बित्तिकै पुरा लिपस्टिक सिपिस्टिक फेरि टाकटुक सबै दलेर चिटिक्क परेर टक्क इमिग्रेसनमा टक्क गरेर पासपोर्ट दिँदै, अनि यसो एमआरपीको फोटो छ, केही लगाएको छैन।
Immigration officer, oh no, this not your photo, no matching photo, why भने, no no, this my photo, my passport, no no, you looking same, no, you go back Nepal, no no no. अब के गर्ने? My photo, no no photo. अनि झट्ट सम्झिनु भएछ, ओ फोटोमा केही मेकअप छैन, मैले गरेको छु भने जस्ट मिनट वेटिङ भनेर हत्तनु पत्ता टोइलेटमा गएर मर मुख धोएर, सो यार एक्सक्युज मी I am त, oh matching, this is the photo, good good, very nice, go back, okay welcome. समस्या छ। त्यही भएर अरूका लागि होइन, हाम्रो मेरो है फेरि अति आदरणीय हिरोइन दिदीबहिनीहरूलाई, गायिका मोडलहरू सबैलाई चाहिँ एटलिस्ट मेकअप गरेर फोटो राख्न दिनु पर्यो एमआरपीमा। मान्छे झुकेर पासपोर्ट हरायो भने पनि दिँदै दिँदैन कसैले, हेर्दा चिन्दै चिन्दैन। Thank you very much.